सबैलाई नमस्ते, शुभ बिहानी। हजुरलाई आज चाहिँ सानो एउटा जानकारी लिएर आएका छौँ। जस्तै हजुरले सेफमा हजुरले डेट दिनको लागि कतिलाई हजुरले आफ्नो इमेल दिनुभएको हुन्छ हैन, पासवर्ड दिनुभएको हुन्छ, पछि अब मिसयुज हुनसक्छ। त्यही भएर हजुरले आफूले तपाईँको आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है। त्यसको लागि जस्ट हजुरले हजुरको sapa.pt हानौँ हैन, हजुरको सेफको लगइन साइट है। त्यो गरिसकेपछि यहाँ हजुरले अथेन्टिकेट गर्न सक्नुहुन्छ हैन, यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। गरिसकेपछि हजुरले हजुरको आफ्नो यहाँ इमेल भनेको ठाउँमा हजुरले आफ्नो इमेल हाल्न सक्नुहुन्छ हैन। त्यसपछि पासवर्डमा हजुरको पासवर्ड हाल्न सक्नुहुन्छ है। त्यसपछि I am not a robot गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि यसमा गएर अथेन्टिकेट गर्नुहोला है। अथेन्टिकेट गरिसकेपछि यहाँ स्क्रिनमा यस्तो एउटा पेज खुल्छ है। त्यसपछि यहाँ माथि देख्न सक्नुहुन्छ expression of interest, post, schedule. त्यसपछि यहाँ हेलो अनि त्यसपछि तपाईँको मेल देख्न सक्नुहुन्छ हैन। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ के छ, पासवर्ड चेन्ज पासवर्ड छ। चेन्ज पासवर्डमा गएर हजुरको अहिले हाल भएको हजुरको पासवर्ड हाल्न सक्नुहुन्छ। यो हानिसकेपछि हजुरले अहिले चाहेको नयाँ पासवर्ड हाल्न सक्नुहुन्छ। जसको लागि हजुरले चाहेको नयाँ पासवर्ड हाल्नुहोस्। त्यसपछि हजुरको पासवर्ड चेन्ज भयो। हजुर बढीमा 1 देखि 2 मिनटमा आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है त। यस्तै चेक गरौँ पासवर्ड चेन्ज भयो कि भएन है। I'm not a robot गरौँ। हजुर पासवर्ड चेन्ज भयो। हजुर यति चाँडै हजुरले आफ्नो सेफको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ होला। हजुरले पनि घरमै बसी बसी अनलाइन चेन्ज गर्न सक्नुहुन्छ हैन। चेन्ज गरेर भने आफ्नो हजुरको पर्सनल डाटाहरू सेभ हुन्छ हैन, मिसयुज हुँदैन। सानो भिडियोको लागि धन्यवाद। Thank you, bye.